बम्पर मात्रै हेर्नु न। ल, दुईवटा गाडी रहेछ। ए हाम्रो फर्स्ट चढाउन आफ्टर ट्रिप है त गाइज। ओइ साइको अरू चल्ने खोला के भन्छ मार। So let's go, guys. So guys, right now I am at the यो थाङकोटमा है। So today I am going towards my mama house है। अरू भन्दा नि at first we gonna fill the fuel. अगाडिको पेट्रोल पम्पमा पेट्रोल हाल्छु है। सो अनि अरू भने बाटोमा भन्दै गरौँला नि के छ र होइन guys. So today I am solo है, solo ride. So let's have a fuel over here. Petrol चाहिँ पाउँछ, रिचार्ज कार्ड पनि किन्नुपर्ने छ मलाई। पेट्रोल हालिदिनु न, कतिसम्म जान्छ हेर्नु न, कति गयो लाउनु त। दाइ रिचार्ज कार्ड छ? रिचार्ज कार्ड पनि छैन। एकचोटि ट्रिप एकचोटि चेक गरौँ यार, कति माइलेज दिन्छ नि हेर्नु पऱ्यो यार आज। यसमा माइलेजको भिडियो छुट्टै बनाउनु पर्ला अरे क्या। सो रिचार्ज कार्ड छैन यहाँ, रिचार्ज कार्ड चाहिँ बाटोमा किनौँ है। सो गाइस पेट्रोल पनि हालियो होइन, फुल हालियो। यहाँबाट माथिबाट निक्लिन्छ भनेर पो टर्न अफ लाग्छ नि। जस्ट किडिङ, निस्किँदा निस्किँदैन। सो अब चाहिँ हामी नागढुङ्गा पुग्न लाग्यौँ है गाइज। अरू भने जस्तै हो, चिसो चिसो हावा चल्न थालेछ। रिचार्ज कार्ड किनौँ एट फर्स्ट है। रिचार्ज कार्ड कहाँ पाइन्छ भनेर लेखिरहेको छ खै। So hello everyone, what is up? This is your boy Ayush. I hope you guys are doing well as I am today, and I would just like to welcome you guys back to my YouTube channel Ayush Films. So guys, I hope सबैजना सन्चै हुनुहुन्छ होला है। दसैँ पनि राम्रोसित मनाउनु भयो होला। त्यो घाँटी त्यो भइरहेको। Shit bro, आमा यहाँबाट नजा भने क्या मलाई जान सकिनँ जस्तो यार यहाँबाट आज। जसतिर जाम यार आमामा। Dude. Bye bye Kathmandu. Recharge card होला, रिचार्ज कार्ड किन अनि जाउँला। थर्ड वाइडै जाम रहेछ त। वाइड जाम रहेछ गाइस। ए के को जाम हो यार यो। ल गाइस, अब अरू भने यस्तै हो होइन, एकछिनपछि गफ हानौँला है त जाम सकेपछि। गाइस गाइस होइन, ल सिट गाइस, सरी। आमामा खतरा एक्सिडेन्ट भएछ त्यहाँ। सिधा अगाडिको बम्पर मात्रै होइन, ल ल दुइटा गाडी रहेछ।
अगाडिको बम्पर मात्रै होइन, ल ल दुइटा गाडी रहेछ।
अगाडिको बम्पर मात्रै होइन, ल ल दुइटा गाडी रहेछ। हेट हुन्छ के भएर रहेछ, कसरी कुन चाहिँ गाडीसँग ठोकिएछ, अगाडिको ठोकेर पछाडिकोले किस खान गएछ। सो नगरी है, अब हाइवेमा हिँडेपछि हल्का केयरफुल भएर हिँड्नु होला है गाइस। हाइवेमा निस्किनु अति रिस्की। तल त खाली छ, यहाँ मात्रै जाम रहेछ। खतरा एक्सिडेन्ट भएको मान्छेलाई चाहिँ केही भएन होला I guess है। अब त्यो भित्रको मान्छे सिट बेल्ट लगाएन भने चाहिँ सिसामा ठोकिन आउने चान्स छ, नत्र त there won't be anything. फेरि यहाँ त्यो अहिलेको जामले अहिलेसम्म इफेक्ट पारिराख्यो। फेरि अड्क्यो गाइस। तनाव तनाव तनाव, यो गाडीलाई जसरी ओभरटेक गर्नु पर्यो। ओइ कस्तो बुढो रहेछ। बुढो झन्डै गाइजहरूले देख्नुभएको भएन होला, गोप्रोमा त तारा देख्यो होला झन्डै। हजुर फेरि अड्किनु त्यहाँ गाडी आइरहेको, तल पनि जाम छ, माथि गाडी ठोक्याएको रहेछ त्यो भएर। अँ हजुर पुलिसहरू छ। हजुर यही साइडमा हो, यही साइडमा हो। दाइ नै देब्रे केही थाहा छैन। Just ran 2.9 kilometers so far. अति भयो नि यार यो त। झन् हात देखाउन मान्छेहरू पनि त्यस्तै भने। राइट राइट सेफ है, राइट सेफ यस्तो बेला थेट हात देखाउन देखाउन जान्छै हुन्न यार त्यसरी। एनएसमा एक्जस्ट हाल्दो रहेछ। बल्ल खाली ठाउँ आयो यार। ओइ ओइ सेट साइको ल थाहा भने सेट आज डेन्जर क्लोज कल छ। कस्तो आइरहेको थियो FZ 225 वाला। राइट सेफ है, यस ठाउँमा चाहिँ हल्का केयरफुल भएर चलाउनुपर्छ। एउटा लाइफ हो होइन, enjoy the moment but don't enjoy the moment recklessly क्या है। आफ्नो लिमिटमा इन्जोय गर्नु होला है, लिमिट चाहिँ ओभर लिमिट चाहिँ नगर्नु होला है। That's my humble request to you all guys है। So and guys, if you are new to this channel, please don't forget to hit that subscribe button है। बाई the way मैले आजको ट्रिपको कुरा गरिनँ है। टुडे I am solo है, सोलो राइड गर्दैछु। अनि कता जाँदैछु भनेर सोचिरह होला है। अब टाइटलमा पनि होला, टाइटलमा पनि मैले कहाँ जाँदैछु भनेर लेखेको छु होला है। माथि जामले गरेर केही भन्नै पाएन क्या, पुरै माइन्ड डिस्ट्र्याक्ट भइसकेको थियो। बल्ल निस्किएको त्यही पनि जाम थियो क्या त्यहाँनिर, फेरि तनाव हुन्छ नि एउटा होइन। टकिङ अबाउट टुडेज राइड है, राइड वा ट्रिप भनौँ अब होइन। I am going to my मामा हाउस है, मामा घर जाँदैछु म चाहिँ। It is located at Daman है, पालुङ भन्ने ठाउँ हो, पालुङ दामनमा हो है। So I am going there है। It's Dashain time थियो होइन, अनि टिका लगाउनु जानु भन्दा पनि I am going there for चाहिँ घुम्न जानु लागेको है। टिका लगाउनु भनेर त अब यस्तो बेला होइन, दसैँ बाँकी छ, भोलिसम्म दसैँ होला। अनि टिका त लगाइन्छ, त्यही पनि मोर देन टिका I am going there for यही यस्तो राइड पनि भयो होइन, यहाँदेखि त्यहाँ जानु, अनि त्यहाँ पनि हल्का फुल्का घुम्छु होला है। घुम्यो भने अब I will definitely gonna make those vlog है। कस्तो चिसो भयो त्यो घाम नलागेको ठाउँमा त। सो अरू भने जस्तो गाइस, सी that हिमाल, ए बसबाट हिमालले टाउको निकालेर राखेर कि माथि जाम हेर्नु गाइस, अब गोप्रोले त देख्ने त्यही हो है। So till now it is 6.1 kilometer so far है। So more to go, I guess. मेरो मामुहरूसम्म चाहिँ अराउन्ड 60 to 70 kilometer छ जस्तो लाग्यो है। I don't know exactly है। पहिला पहिला त्यो मामा घर जाँदाखेरि, गाडीमा जाँदाखेरि यो यस्तो ढुङ्गामा लेखिरहेको हुन्छ नि, यो कति किलोमिटर्स, त्यो के नाम लेखेर किलोमिटर्स लेखिरहेको हुन्छ नि, त्यस्तो हेर्थेँ है। अब अहिले चाहिँ खै देखेको पनि छैन। सो अब हजुरलाई हेर्नु मन छ भने गुगल गरेर हेर्न सक्नुहुन्छ है। So guys, and please support me है। सब्सक्राइब गरिदिनु होला, video like, share and comment गरिदिनु होला है, के के इम्प्रुभ गर्नुपर्ने छ। This might be my first solo travel है। यस्तो आउट अफ भ्याली चाहिँ फर्स्ट सोलो ट्राभल हो। बाइकमा चाहिँ, गाडीमा चाहिँ गएको छु है। गाडी चलाएर चाहिँ होइन, गाडीमा बसेर टिकट काटेर चाहिँ गएको छु सोलो है। अरू कहीँ होइन, त्यही मामा घर हो। पहिला पहिला अब पहिला टक्क school, at the end of school भन्नाले त्यो स्कुल सिद्धेपछि जान्थ्यौँ नि हामी, स्कुलको एक्जामहरू लास्ट टर्म एक्जाम सिद्धेपछि जान्थ्यौँ नि। अनि फुल बिदा चाहिँ म मामा घरमा बस्थेँ क्या पहिला चाहिँ, वैशाख नआएसम्म। अब वैशाखको 5 गते हो कि 4 गते स्कुल खोल्थ्यो, अनि घर हिँड्थ्यो होइन। जस रमाइलो हुन्थ्यो त्यति बेला पनि। जस अलमोस्ट 2-3 विक्स चाहिँ बस्थेँ पहिला। सो अब यो ट्रिप चाहिँ I don't know है कति बस्थ्यो भनेर। खास चाहिँ म अस्ति जाने भनेर प्लान गरेर बसिरहेको थिएँ। अब मेरो हेलमेट चाहिँ अङ्कलले लग्नु भएको थियो क्या। अङ्कल पनि फेरि ससुराल जानुभएको थियो। अङ्कलको ससुराल पनि फेरि त्यहीँ हो, पालुङ नै हो होइन, पालुङ दामन राइट। के भन्छ मादर फादर जेन्टलम्यान साइको थिस। अझ 5,000बाट हो, उसकै सानो ठुलो के यस्तै हो। के गर्ने गाइस, एउटा मामा घर टाढा हुनेको मेन फाइदा चाहिँ यही हो गाइस है, हल्का घुम्नु पाउँछ क्या। सो गाइस, अरू भन्दा एकछिनमा कुरा गरौँला होइन। अहिले यो बाटो खिचिराख्यो भने खिचेको खिचै हुन्छु। So I will see you guys directly at the Nagdhunga, ए नागढुङ्गा अरे के अरे त्यो नौबिसे है त guys. So guys, see you guys there. So guys, we are almost at the नौबेसीमा है। नौबेसी पुग्यो जस्तो लाग्यो मलाई, पुग्न त पुगेँ है। नौबेसीको पुल यही होला। पोखरा 113 kilometers हो कि कति हो खै, यहीँ होला गाइस। तलबाट गयो भने चाहिँ पोखराहरू यताउति पुगिन्छ कि पृथ्वी हाइवे अरे तलको। अब माथिको चाहिँ कुन हाइवे थाहा छैन। त्यो माथिबाट गयो भने चाहिँ पालुङ, दामन होइन, हेटौँडा सबै ठाउँ जानु मिल्छ। सो गाइस, अब माथि जाउँ है त। यता त त्यसको इन्स्टाग्रामको लागि फोटो खिच्दैन है गाइस। इन्स्टाग्राममा फलो गर्नु न, हजुरहरूले यस्तो फोटोहरू देख्न पाउनुहुन्छ। त्यो म त माथि जान्छौँ। अर्तले खोला ब्रिज। हाम्रो फर्स्ट झरना अफ the trip है त गाइस।